काव्यमन तपाईहरु हेर्दै हुनुहुन्छ सन्ध्या टिभी।
हिँकुतु हिँकुतु सन्ध्या टिभी वाच। यहाँहरूले हेर्दै हुनुहुन्छ सन्ध्या टिभी, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, don't forget this Sandhya TV.
Sandhya TV.
काका बाउहरूको हुन्छ नि अङ्कल भनौँ न, अरू नै अब ड्याडीको आफ्नै अङ्कल त ड्याडीको आफ्नै भाइ त मैले देखेको थिएँ होइन, चिनेको थिएँ, तर अरूको काका बाउको हुन्छ नि अरू रिलेटिभ्स मैले थाहा थिएन कि।
हजुर
त्यो बेला अनि ठ्याक्क अनि मेरो ड्याडी जब एक्सपायर भयो सबैजना आउनुभयो घरमा, अनि देखेर मलाई तर्सिनु भयो कि।
हजुर
नर्मली कस्तो भने ए तिमी त यस्तो रहेछस् त, तेरो बाउ आमाले नचिनाएको, तेरो बाउले भन्थ्यो। मैले त्यो बेला चित्त दुख्यो होइन, म चित्त दुख्छ नर्मली, अब मान्छे हो कुनै जनावर त होइन, चित्त दुख्छ नि होइन।
हजुर
त्यो भन्दा उनीहरूले कस्तो भन्दा मैले उहाँहरूलाई राम्रो नराम्रो भने पनि छैन होइन, उनीहरूको नजरमा म नराम्रो होला, तर उहाँलाई पनि थाहा छ मेरो मन सफा छ भने उहाँलाई थाहा थियो, तर लुक्समा त्यस्तो छ भने। तर अहिले कस्तो हुन्छ मेरो फ्यामिलीले कसैले केही भन्दैन आजकल त नर्मली होइन।
हजुर
ड्याडीको पोर्ट्रेट हान्नु कस्तो छ भने ड्याडी मेरो विरोधी थियो पहिला त होइन। त्यसपछि नर्मली अब कस्तो भन्दाखेरि मैले ड्याडीको एउटा इच्छा पनि पुरा गर्दैछु। नर्मली कस्तो भन्दाखेरि मैले कमेन्टमा हेर्दाखेरि गुरुङ समाजमा नि क्रिया बस्छ र भने होइन, नर्मली गुरुङ समाजमा क्रिया बस्दैन, 13 दिन त बार्छ नि होइन।
हजुर। नेपाली भाषामा चाहिँ हाम्रो जुन यो लाउनु भएको छ यो कालो बुलाखी भनिन्छ होइन, यो चाहिँ खास एकदम डरलाग्दो नै छ कि यो छेड्नु भएको कि जोड्नु भएको?
बुलखी हजुर, यो छेडेछु भन्दा नि मैले यसमा सानो पुवाल चाहिँ नर्मल गरेको थिएँ मैले, त्यसपछि मैले पुवाल चाहिँ ठुलो बनाएको छु कि यसमा चाहिँ अब ठुलै उ त्यो छ। यो चाहिँ मैले फेरि ट्याटु कन्भेक्सन यो चाहिँ हड्डीको हो कि, यो चाहिँ मलाई मन पर्थ्यो, मैले रहर थियो कि यसो लाउन ल आँटाको, मैले देखेँ मैले किनेँ।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ पुवाल ठुलै छ कि मैले बनाएको छु, यो मैले 2 मन्थ लगाएर बनाएको यो कान नाकको पुवाल चाहिँ ठुलो 6 मन्थ हजुर।
My God है, 6 मन्थमै भयो है यति।
नर्मली अब किनभने अब तपाईँले पनि देख्नु भएको छ नि त, हाम्रो यो हजुरआमाको कान पनि अब उहाँहरूको त अब सुन लाएर ठुलो भएको हो नि त, मेरो त मैले 6 महिना लाएर बनाएको।
हो। यहाँले चाहिँ के गरी बनाउनु भयो?
नर्मली सानो परबाट त्यो ठुल्ठुलो ठुल्ठुलो चिजहरू हालेँ होइन, नर्मली दुख्नु त दुख्थ्यो है, अब अति नै दुख्थ्यो भनौँ न है, कस्तो पेन हुन्थ्यो।
हजुर।
तर खासै त्यो मलाई त मतलब थिएन कि होइन, ठिकै छ मलाई यस्तो रहर लाग्छ नि, किन त्यो पेन सहन सक्छु नि त म भनेर गरेँ मैले त।
My God.
अब तपाईँहरूको पनि बार्छ होला, 13 दिन बार्छ, नुन नखाइकन बार्छ, तर नर्मली मान्छेहरूले के भन्यो भने कमेन्टमा चाहिँ 13 दिन पनि बार्छ र गुरुङहरूले भने, नर्मली कुनै ठाउँमा बार्छ, हाम्रो पनि बार्छ होइन, 13 दिन त जब बार्छ। तबै अब केटी मान्छे क्रिया गर्दैन तर क्रिया बस्दैन, तर मैले बसेँ नि त। नर्मली मान्छेले क्रिया बस्छ र केटी मान्छेहरू यताउता भन्ने नेगेटिभ कमेन्ट्स आएको थियो होइन, तर मैले क्रिया बसेकै थियो, मैले कपाल पनि काटेको तालु बनाएको थियो होइन, तालु बनाएर अब मेरो अङ्कलले काटिदिनु भएको कपाल चाहिँ होइन।
हजुर
अब खासै अब हुन त मैले 4 दिनपछि काटेको हो, ड्याडीले उसको इच्छा पुरा गर्दै, मेरो ड्याडी चाहिँ अब मेरो बुहारीको जिउमा आयो नि त, अब त्यस्तै हुँदो रहेछ कि अब नर्मली कुनै कुरा चित्त बुझेन या मेरो फेरि आफ्नो एउटा रिलेटिभ्स इन्टरकास्ट हुनुहुन्थ्यो, उहाँले छुइदिनु भयो कि मेरो हामी क्रिया बसेको बेलामा, त्यस बेला त नराम्रो हुन्छ नि त, आउँछ नि त, त्यो बेला आउँदाखेरि ठ्याक्कै छुइदिनु भयो। त्यस बेलुकातिर अनि ड्याडी आउनुभयो कि बुहारीको जिउमा, अनि त्यसपछि अनि अति नै उयो भयो क्या, अति नराम्रो डर पनि लाग्यो त्यो बेला मलाई। अनि ड्याडीले मलाई त आफ्नो लुक्स चेन्ज गर, कपाल सपाल काट यताउता भनेको थियो होइन। त्यसमा मैले चाहिँ मेरो भाइसँगै त क्रिया बस, छोराछोरी बस्दै मेरो लागि भनेर मैले क्रिया बसिदिएको छोराछोरी मैले कपाल सपाल काटेर अनि 13 दिन ठ्याक्कै 13 दिन मैले अब हुन त घरबाट त 13 दिन नै क्रिया बस नुन बार भनेको थिएँ, मैले नुन चाहिँ हुन्छ भने, तर मैले कपाल काट्दा चाहिँ म रोएको थियो त्यो बेला है।
छोरा सरह गर्नु।
अब मैले त्यत्रो मिहिनेत गरेर बनाएको थिएँ र कपाल होइन, काट्दा चित्त त दुख्छ, तर बाउको इच्छा भनेर चाहिँ मैले क्रिया बसेको थिएँ।
हेलो हाई नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ कार्यक्रम, सधैँ ताजा सधैँ मजा। ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई ताजा अनि मजाको स्वागत छ ताजा गफमा। र कार्यक्रमको साथमा छु म माया सुनवार खिरा तपाईँहरूमाझ। र आज पनि म यस्तो विशेष अतिथिका साथ तपाईँहरूमाझ आएको छु कि यहाँहरू सबैले चिन्नु भएको छ, सम्पूर्णले चिन्नु भएको छ। नेपालको आम नेपाली नारीहरूमध्ये एक पृथक अनि एक्स्ट्रा युनिक अनि छुट्टै ट्यालेन्टेड अतिथिसँग चाहिँ म तपाईँहरूमाझ आएको छु। यदाकदा कोही हुनुहुन्छ नचिन्नुहुने भए पनि आज सन्ध्या टिभी मार्फत यहाँहरूले चिन्ने मौका पाउनु भएको छ। मेरो साथमा आज हुनुहुन्छ झर्ना गुरुङ, नेपालकै ट्याटु लभर्स, एकदम एक्स्ट्रा हुनुहुन्छ। उहाँको भित्री राज अझै धेरै खोल्न खोतल्न बाँकी छ। सो आज म ट्राई गर्नेछु। सर्वप्रथम म उहाँलाई ताजा गफमा स्वागत गर्नेछु। नमस्ते, ताजा गफमा स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
के छ, हामी ताजा अनि मजा यो छतमा चाहिँ चर्को घामको साथमा छौँ होइन, के छ यहाँको ताजा मजा?
रमाइलो भइरहेछ होइन, तातो जाडो महिनामा तातो पनि भइरहेछ, खुसी लागेको छ, आनन्द पनि भइरहेछ।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
हामी छौँ यो ताजा गफ हेरिराख्नु भएको छ। उहाँको धेरै डिटेल्स जानकारी चाहिँ यहाँहरूले पाइसक्नु भएको छ। बाँकी केही छुटेको हामी सकभर यहाँहरू माझ ल्याउने कोसिस गर्नेछौँ होइन। कसरी बिताइराख्नु भएको छ दिन, कस्तो फिल भइरहेछ?
अहिले चाहिँ दिन चाहिँ अब यो इन्टरभ्यूहरू दिइरहेको छु, फोनहरू आएर हुन्छ, इन्टरभ्यू दिँदैछु, आफ्नो लागि पनि हो होइन।
हजुर हजुर,
जस खुसी चाहिँ धेरै खुसी लागेको छ। अब सबैले सम्पूर्ण नेपालीहरूले चिन्नु पाउने भयो नि त मलाई होइन। जस्तो पहिला जस्तो लुकेर हिँड्थेँ म, र पहिला त्यस्तो थिएन नि त। नर्मली म अब आफूलाई नै चिन्दैन थियो, अहिले नर्मली सबैले चिन्छ होइन।
कसैले चिन्दैन थियो।
त्यो धेरै खुसी लागेको छ। तर
निकै निकै फोनहरू आउँछ होइन, फेसबुकमा रिक्वेस्टहरू बढ्न थालेको छ, मिडियाहरू एकदम तपाईँको फलो गर्दैछ, पछि लागेको छ कि झर्ना गुरुङलाई कहाँ भेटिन्छ भन्ने आतुरमा हुनुहुन्छ होइन। मिडियाहरूको यो फोन आउँदाखेरि के भन्नुहुन्छ यहाँले अहिले, कसरी एन्सर दिनुहुन्छ?
अब होइन, मिडियाको फोन अब राम्रोसँग कुरा गर्नुहुन्छ उहाँहरू पनि, अनि त्यो म पनि राम्रोसँग कुरा गर्छु नि। अब उनीहरूले मलाई खोजिरहनु भएको छ, त्यो पनि धेरै खुसीको कुरा हो मेरो लागि पनि उहाँहरूको लागि पनि होइन।
हजुर,
जस म नर्मली राम्रोसँगै कुरा गर्छु उनीहरूसँग पनि।
केमा व्यस्त हुनुहुन्छ आजभोलि चाहिँ स्टिल?
स्टिल अब त्यही हो, मेन चाहिँ अब इन्टरभ्यूतिर व्यस्तै छु।
हजुर
अनि अब आफ्नै घरमै अब म ट्रेडहरू पियर्सिङहरू गरेर आउँछु, त्यसमै बिजी छु, त्यही हो।
हजुर, गीतहरू पनि गाउनुहुन्छ?
होइन, म गीतहरू गाउँदैन। लाइक म चाहिँ कस्तो भन्दाखेरि अब गीत भन्दा नि मलाई यो गीतहरू सुन्न मन लाग्छ, हाम्रो यो मेटलहरू गीतहरू सुन्न मन लाग्छ, सुन्नुहुन्छ उनीहरू, सपोर्ट गर्छु, माया गर्छु होइन, एक किसिमले रेस्पेक्ट पनि गर्छु म म्युजिकलाई होइन।
सुन्नु चाहिँ हुन्छ। हजुर,
त्यस्तो गीत चाहिँ गाउँदिनँ म।
देखिहाल्नुभयो, सी is so dangerous होइन। कतिको डेन्जर हुनुहुन्छ त, आफ्नो फेस सबै चाहिँ जुन रिङहरू लगाउनु भएको छ, छिर्नु भएको छ, आफ्नो हेयर स्टाइलहरू पनि निकै डिफ्रेन्ट छ र उहाँको बडीदेखि लगेर जुन फेसको आधा भागदेखि लगेर सबै ट्याटु देख्न सकिन्छ, यहाँहरूले देखिसक्नु भएको छ होइन। यहाँलाई के भन्ने, अब यो सोखले नै गर्नुभएको कि कतिपयलाई चाहिँ बाध्यता हुनसक्छ होइन, कतिपयको चाहिँ रहर हुनसक्छ, कतिपयको कसैको कारणवश गर्नुपर्ने अवस्था हुन्छ। यहाँको यति ठुलो युनिक बन्न चाहिँ आफ्नै रहर हो कि कसैको यो दबाब बाध्यता होला?
भन त यो त आफ्नै रहरै हो होइन। मलाई पहिलादेखि नै मन पर्थ्यो एक्स्ट्रा लुक्स भनेको। अब नर्मली मान्छेहरू नर्मल टाइपको हुन्छ होइन, अब एक्स्ट्रा लुक्स भएर हिँड्नु नि एउटा एक्स्ट्रा टाइपको हो नि त होइन।
हजुर
नर्मली नेपाल जस्तो सोसाइटीमा यसलाई यो कुरालाई पचाउँदैन पनि होइन। जस्तो मैले चाहिँ आफू जे छु त्यसमा खुसी छु भनेर आफूले नर्मली आफू चाहिँ कस्तो भन्दाखेरि मलाई यो प्यासन के भनौँ न, अब दाईहरू सपोर्ट गर्ने दाईहरू हुनुहुन्छ, उहाँहरूले मलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ है। जस्तो त्यसरी चाहिँ मेरो यो हुन्छ नि अब प्यासन प्लस अब मेरो सोख भनौँ न, जस्तो नेपाली सोसाइटीले चाहिँ अब च्यालेन्ज गर्ने टाइपको सोख नै भनौँ यो चाहिँ।
हजुर, निकै च्यालेन्ज नै छ होइन। यो मा अब भनौँ न एक्चुली अब प्राकृतिक रूपले होइन तपाईँलाई भगवान्ले यति राम्रो सुन्दर रूप दिइसकेको थियो होइन, तर पैसा खर्च गरी गरी चाहिँ आफ्नो रूपलाई चाहिँ के भन्ने यसलाई झन् राम्रो बनाउनु भयो भन्ने कि कतिपयले चाहिँ कस्तो दानव जस्तो बनाउनु भएको भन्ने पनि हुनुहुन्छ।
हजुर,
पोजिटिभ मात्र आउँदैन नि त, नेगेटिभ पनि आउँछ होइन। नेगेटिभ भन्नुहुनेहरू पनि हुनुहुन्छ, नेगेटिभ पोजिटिभ भन्नुहुनेहरू पनि हुनुहुन्छ। सो त्यस्तो भन्नुभएको छ होइन। कस्तो लाग्छ अब यो भनौँ न आफ्नो प्राकृतिक रूपले दिएको राम्रो रूप चाहिँ बिगार्दाखेरि, पैसा खर्च गरेर बिगार्दा?
यस्तो अब मेन अब सुन्दरता भनेको होइन अब मन हुनुपर्छ हो किन भनौँ न, मन हो सफा हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो। बाहिरी सुन्दरता त अब हुन्छ नि, अब हुन्जेलसम्म जवानी हुन्जेल हुन्छ होइन, तर पछि गएर अब त्यही त अनि बुढेसकाल आएपछि च्याउरी परिहाल्छ, नर्मली च्याउरी पर्ने जस्तो त्यस्तो।
जस्तै फुलको रस हुन्जेल भमरा वरिपरि हुन्छ, ओइलेर झरेपछि उड्दैन होइन।
हजुर हुन्जेल त्यही त होइन, त्यही हो, मनको राम्रो हुनुपर्छ मेन त होइन। अब त्यो बाहिर लुक्समा त मान्छेले कमेन्ट पनि गर्छ, नराम्रो कमेन्ट गर्छ, त्यो मतलब भएन क्या। जस्तै अब मैले यस्तो गरेर हिँड्छु नि होइन, मान्छेले मलाई नेगेटिभ कमेन्ट्स गर्छ, त्यही पनि म खासै वास्ता दिँदिनँ कि, किनभने मैले मेरो लाइफ मैले यही लाइफ चाहिँ मेरो यसमै उयो गरेको छु कि होइन। त्यही भएर चाहिँ मलाई जस्ट खुसी पनि लाग्छ। प्लस होइन अब नर्मली सुन्दरता चाहिँ अब भगवान्ले दिएको यो मलाई उद्देश्य होइन। नर्मली अब म खुसी छु भगवान्ले दियो यतिसम्म दियो, तर मलाई एक्स्ट्रा पनि हुन्छ नि, अब भगवान्ले एउटा एक्स्ट्रा ट्यालेन्ट पनि दियो नि त, दियो पनि होइन, उहाँले दिनुभएको त्यो मैले आफ्नै यसरी गरेको छु नि त।
झन् दियो होइन।
जस्तै हो कि मलाई चाहिँ जस्ट बाहिर सुन्दरता भित्र सुन्दरता राम्रो लाग्छ कि मेरो चाहिँ।
जस यो एक्स्ट्रा लुकसँगै यहाँको स्टडी लाइन चाहिँ कहाँ पुगेको छ? अब वास्तविक जीवनमा पनि प्रवेश गर्दैछु म।
हजुर, अब यस्तो हो, स्टडी चाहिँ मैले अब सेकेन्ड इयर ब्याचलर क्लियर गरेको छु।
हजुर,
अनि अब खासै अब पढ्नु त अब यस्तो भएर हिँडेपछि त अब के पढ्ने हुन्छ नि त। मलाई यही लाइनमा हजुर मैले कस्तो भन्दाखेरि यही लाइनमा लागेको छु कि मैले ट्याटुहरू यसमा लाइनमा गर्नु खोजिरहेको छु।
छुट्टै इस्टाब्लिस बसिसक्यो। हजुर
प्लस मिल्यो भने बाहिरै जान्छु, नेपालमा पनि बस्छु न। मलाई फेरि म आफूलाई फेरि नेपालीहरू आफूलाई प्राउड फिल चाहिँ गर्छु, अति नै गर्छु, किन अब जे जस्तो भयो नि नेपाली हो होइन, गुरुङको छोरी हो होइन।
म गुरुङको छोरी, म फेरि बलियो पनि छु, डेन्जर पनि छु, कसैले पनि हेप्ने कोसिस नगर्नु होला।
जस्तो अब त्यही भएर चाहिँ म डेन्जर चाहिँ नभनौँ, म अलिक मनको चाहिँ अलिक कमलो छु होइन। अब डेन्जर लुक्समा मान्छेले भन्छ लुक्स यसको हेर्दा त लुक्स त यस्तो डेन्जर छ है यताउता भन्छ, मान्छे यस्तो छ अब खासैले केही पनि मतलबै छैन है, वास्तै छैन, यसरी उता भरिन्छ भन्दाखेरि मलाई त्यस्तो होइन कि, किनभने म मनको अति नै उतो छु कि कमलो छ मन, सानो सानो कुरा रिस उठ्छ, अब रिस पनि उठ्छ, चित्त पनि दुख्छ होइन, त्यही भएर।
देखिएको छ, त्यो सबैलाई हुन्छ वास्तवमा है।
हजुर
जुन अघि हामी एकछिन अगाडि भेट्दा पनि धेरैले चाहिँ यहाँलाई नोटिस गरिराख्नु भएको थियो, धेरैले हेरिराख्नु भएको थियो होइन, कस्तो फिल भयो? कतिपय डराउनु पनि हुन्छ, यहाँले योभन्दा पहिलाको इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, धेरै ठाउँ ठाउँमा डराउनुहुन्छ भन्नुभएको छ र हाम्रो अडियन्सहरूले कमेन्ट गर्नुहुँदा चाहिँ राति चाहिँ देखियो भने मान्छे ठाउँको ठाउँ बेहोस हुन्छ होला भन्नुभएको छ कि।
नर्मली मान्छेहरू डराउँछ पनि होइन, अब खासै किन डराएको थाहा छैन मलाई, बाहिर मेरो लुक्स बाहिर लुक्स हेरेर डराएको, किनभने यस्तो हेर्दै लाइक भूत जस्तो जो देख्छु होला उहाँहरूलाई नि, अब को अब घोस्ट हो कि लाइक नर्मली म फेरि ब्ल्याक नै प्रिफर गर्छु कि आफूलाई नै ब्ल्याकमै सुट गर्छु नि त, आफूलाई यसो हेर्छु म ब्ल्याक नै मनपर्छ, म धेरै जस्तो क्याजुअल भन्दा नि अब ब्ल्याकै हो कि मेरो चाहिँ नेचुरल।
हजुर, घोस्ट हो कि पनि भन्नुहुन्छ। क्याजुअल
अब मान्छेले ब्ल्याक कालो भन्ने बित्तिकै ब्ल्याक कलर भन्ने बित्तिकै उनीहरू नजरमा अब एकचोटि त यस्तो नराम्रो होला है, अब ट्यापे यस्तो सोच्दो रहेछ कि मान्छेले नर्मली होइन। अब त्यही माथि चाहिँ छेडा यसरी हिँड्दा त झन् मान्छे झन् फर्की फर्की घुरी घुरी हेर्छ है, अब त्यो बेला अलिक अप्ठ्यारो हुन्छ।
एकदम डर।
नर्मली अहिले चाहिँ अब आजकल चाहिँ कस्तो हुन्छ म आफूलाई कभर गरेर हिँड्छु नि त, तर खासै त्यो मलाई केही प्रब्लम चाहिँ हुँदैन।
हजुर हजुर। कतै जानु हुँदाखेरिको त्यो कुनै क्षणहरू छ, कोही डराउनु भएर त्यस्तो केही एउटा सम्झना लायक क्षणहरू छ भनिदिनुहोस् न।
धेरै छ, धेरै छ है। अब कस्तो हुन्छ अरे, एउटा चाहिँ मेरो त गोर्खा, मेरो मामा घर गोर्खा चराङ, अनि त्यो बेला म चाहिँ मामा घर जान गएको थिएँ कि, अनि त्यहाँनिर एउटा बच्चा भनौँ न, एउटा छिमेकीको बच्चा, त्यो अब मेरो ठुलिआमाको घर गएको थिएँ म, त्यो गएको थिएँ।
सानो बच्चा
त्यो बेला चाहिँ एउटा छिमेकी बच्चा मलाई देख्ने बित्तिकै तर्स्यो कि, अब अति नै कि अब होइन, अब अति नै तर्स्यो भनौँ न बिचरा। त्यो मलाई अप्ठ्यारो लाग्यो, मलाई नराम्रो लाग्यो त्यो बेला।
डरायो एकदम।
मेरो बहिनीले पनि भन्छ है, मेरो कजन सिस्टरले भनेको थियो, तँलाई देखेर डराएको हेर बच्चा तर्स्यो यताउता भन्छ। नर्मली अब म खासै त्यस्तो पनि थिएन है बिचरा म है, अब त्यस्तो डराएँ, मलाई आफूलाई नराम्रो लाग्यो बिचरा, मैले गर्दा अरूको बच्चालाई यस्तो असर पऱ्यो नि त। तर पछि त्यो बच्चा पनि त्यहाँदेखि चाहिँ त्यो बच्चा मेरो अगाडि कहिल्यै परेन क्या, हेरेन।
हजुर
त्यसो अर्को भनेको चाहिँ यो चाहिँ न्यु रोडमा सुन्धारामा है, त्यो एउटा माग्ने हुन्छ नि, एउटा पेपर लिएर माग्दै हिँड्छ नि, त्यो मान्छेले चाहिँ मलाई ठ्याक्क मेरो साथी र म हिँडिरहेको थिएँ कि, मेरो साथी उषा र म हिँडिरहेको थिएँ बाटोमा ठ्याक्क, अनि त्यो सुन्धारा नेर अहिले त भत्कियो नि त सुन्धारा है, अब त्यो त दुःखद कुरा हो है, ठ्याक्कै भत्कियो।
अँ हो
अनि भत्किएको थियो त्यो बेला, अनि ठ्याक्क हामी हिँडिरहेको बेलामा त्यहाँनिर एउटा माग्ने मान्छे र एउटा त्यसको एउटा फुच्चे छोरा है को थियो बा भाइ थियो को थियो होला, आयो क्या दुईजना। अनि त्यसपछि आउनु बित्तिकै मलाई त्यो ठुलोले चाहिँ नि अबै भूत भने तर्सेँ चिच्यायो क्या, चिच्यायो। त्यसपछि अनि त्यो चिच्याएको देखेर मेरो साथी चिच्यायो क्या, उसलाई पनि डर लाग्यो के भयो चिच्यायो नि त। अनि त्यो चिच्याएको देखेर म चिच्याएँ क्या, म नि चिच्याएँ, कराएँ, ठुलो ठुलो कराएँ अनि सबै मान्छेले हेरेर हामीलाई देखेर हाँसिरहेको छ क्या।
ए सबैले हेरिसक्यो।
त्यो बेला चाहिँ मलाई कस्तो अप्ठ्यारो लागेको थियो कि सबै मान्छेले मलाई देखेर हाँसिरहेको छ, त्यो मान्छेलाई म नर्मली भूत भनेर उता गरेँ नि चिच्याएँ। अब त्यो मान्छेले अरू सबैजना हामी पनि चिच्यायो नि, हामी पनि डरायो नि त, तर्स्यो नि, म पनि तर्सिन्छु नि।
हजुर।
त्यो चाहिँ मलाई अलिक सम्झना आइरहन्छ अहिलेसम्म पनि।
ओ बाहिर हिँड्दाखेरि अब यसरी डराउनुहुन्छ प्रत्यक्ष रूपमा देख्दा होइन, आफूले कसरी कभर गरेर हिँड्नुहुन्छ? कुनै छोप्नुहुन्छ कि नर्मली हिँड्नुहुन्छ?
होइन, म नर्मली पहिला हिँड्थेँ, कस्तो भन्दा नर्मल त पहिला त खासै वास्ता दिन्थेन, हेर्न नि हेर्थ्यो, कमेन्ट पनि गर्थ्यो होइन, नराम्रो कमेन्ट राम्रो कमेन्ट पनि गर्थ्यो होइन।
हजुर
नर्मली यस्तो ठाउँमा त त्यस्तै कमेन्ट त गरिहाल्छ है।
हजुर
पहिला चाहिँ आफूलाई कभर गर्थेन, जस्ट मजाले हिँड्थ्यो, बिन्दास पारेर हिँड्थ्यो। तर आजकल चाहिँ कस्तो भने अब धेरै इन्टरभ्यू भएर नि होला सायद तपाईँहरू आउनुभयो, इन्टरभ्यू दिनुभयो नि त, त्यसरी उहाँहरूले नै अब धेरै थाहा पाउनु भयो नि त, त्यही भएर चाहिँ म आफूलाई कभर गरेर हिँड्छु। नर्मली आज पनि बिहान म मेरो डगलाई चाहिँ खाना दिँदै थिएँ कुकुरलाई, अनि ठ्याक्क एउटा बच्चा भनौँ न फुच्ची मेरो स्कुल मसँगै ग्रिनल्यान्ड स्कुलमा पढ्छ कि, म पनि त्यही पढेर एसएलसी दिएको हो, त्यहीको पढ्ने बच्चाले अनि दिदी तपाईँको घर यहाँ हो भने कि मलाई, अँ मेरो घर यहीँ हो भने, किन बहिनी नानी भने त मैले तपाईँलाई युट्युबमा देखाएको थिएँ अरे क्या।
हजुर।
अनि त्यस्तो भन्यो, तपाईँलाई मैले युट्युबमा देखेको थिएँ, तपाईँ नै है त्यो मान्छे भनेको, होइन म होइन त्यो नानी, म त्यो त हुँदै होइन, त्यो मान्छे त अर्कै होला, म त यहीँ घरतिरको मान्छे, त्यो म होइन होइन दिदी तपाईँ नै हो दिदी, मलाई थाहा छ भन्छ क्या।
ए
त्यस्तो खुसी लाग्थ्यो ना, सानो सानो बच्चाहरूले पनि चिन्यो मलाई होइन, देख्यो।
देखि सानोदेखि वृद्धसम्म चिन्नु भएको छ होइन?
तर नर्मली सबै मान्छेहरू मसँग बोल्छ। अहिले चाहिँ कस्तो हुन्छ, पहिला त्यो सोसाइटीले भनौँ न, मेरो सोसाइटीले पहिला मसँग नबोल्ने मान्छे अहिले सबैजना हुन्छ नि। नर्मली इन्टरभ्यूभन्दा अगाडि नै अब मेरो मन सफा देखेर हुन ए राम्रो छ है जस्तो भयो नि हिँड्यो नि मान्छे राम्रो छ होइन, झर्ना भन्दा मसँग आएर कुरा गर्छ क्या।
झर्ना झर्ना भन्ने।
अब बुढा बुढा मान्छे, बुढी बुढी आमाहरू पनि आएर मसँग राम्रोसँग कुरा गर्नुहुन्छ है, अब किन यस्तो गरे यताउता भन्छ, तर उनीहरूले बुझ्छ क्या।
हजुर।
जस्ट नर्मली सबै मान्छेले बुझ्नु थालेछ।
आफ्नो इच्छाले जो पनि जिउन सक्छ।
हजुर, आफ्नो इच्छा जो पनि जिउन सकिन्छ नि, नर्मली जस्तो राम्रो भएर होस् नराम्रो भएर होस् होइन, तर मनको सफा हुनु पऱ्यो, त्यो चाहिँ म बुझ्छु कि।
हजुर। एकदमै राम्रो विचार चाहिँ भनिसक्नु भएको छ होइन। अब एउटा क्वेसन गर्छु कि जब हामी नर्मल जो आम नेपालीलाई होस्, एउटा छेस्को होस्, कुनै एउटा चक्कुले झुकिएर काट्दा त यति पीडा हुन्छ, यति पोल्छ, यति गाह्रो हुन्छ होइन। यहाँको यो जुन फेसभरि एकदम छेड्नु भएको छ होइन, यति धेरै चाहिँ ट्याटु भर्नु भएको छ, कतिको सहने क्षमता कसरी आयो?
हजुर, पियर्सिङ हजुर यस्तो हो, अब सक्नु त सक्छ है, अब पेन भन्ने चिज त सहनु सक्नै पर्छ होइन, अब केटा होस् या केटी होस् होइन। नर्मली अब मलाई चाहिँ मन पर्थ्यो कि ट्याटुहरू पहिलादेखि नै अब मन पर्थ्यो सानोदेखि नै, अब स्केचहरू मन पर्ने होइन। त्यसपछि अब ठुलो भएपछि अब स्केच अब पेपरमा त स्केच किन गर्ने, आफ्नो जिउमा नि कस्तो हुन्छ भने मलाई इन्ट्रेस्ट थियो कि।
हजुर हजुर
त्यसपछि मैले दाईहरूलाई भेटेँ, मेरो यता उर्गेन स्टुडियो यता हाम्रो भर्खर अघि भेटमा थियो नि दाईहरू, राजीव दाईहरू भेटेँ होइन। उहाँले मलाई इन्सपिरेसन, उहाँ नै हो कि मेरो इन्सपिरेसन भनौँ न, उहाँ भयो। त्यसपछि मेरो पोखरामा हुनुहुन्छ आनन्द दाईहरू, रक्षा दाई, त्यसपछि भुवन दाई, विजय दाई अनि विनय दाई, सबै हुन्छ नि। उहाँहरू चाहिँ अति नै इन्सपिरेसन हो कि मेरो। उहाँले मलाई सपोर्ट पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ होइन, सिकाउनुहुन्छ कि यस्तो गर्नुपर्छ बहिनी, यसो है, आफूलाई यस्तो राख्नुपर्छ, कन्ट्रोलमा राख्नुपर्छ, जस्तो भएर हिँडे पनि राम्रो भएर हिँड तिमी भन्छ, सम्झाउँछ।
आफूलाई गाइड गर्ने मान्छे चाहिन्छ।
गाइड गर्ने मान्छे चाहिन्छ होइन, जस गाइड गर्ने मान्छे मैले पाएको छु क्या।
हजुर
जस अनि त्यसपछि मेरो अर्को साथी छ कि मेरो सुभाष भन्ने, सुभाष लामा दाई, उहाँ चाहिँ मेरो यो ट्याटु हाने, म उहाँदेखि चाहिँ धेरै नै उँधो छु क्या, उहाँ इन्सपिरेसन भनौँ, उहाँले नै माया गर्नुहुन्छ होइन।
हजुर
त्यही भएर चाहिँ मलाई पहिलेदेखि सोखिन थियो क्या यो चाहिँ।
हजुर हजुर हजुर। यो कति भयो यहाँ सबै अब देख्नु भएको छ दर्शकहरूले होइन अगाडि, र नेपालको चाहिँ जिब्रो काट्ने महिला चाहिँ पहिलो हुनुहुन्छ। जिब्रो पनि देखाइदिनुहोस् न थोरै। एकदम एकदम निकै युनिक अनि एक्स्ट्रा छ है।
Thank you.
यो कति भयो सबै छिर्नु भएको चाहिँ?
नर्मली छेडेको मेरो 5-6 इयर्स नै भयो, 6-7 इयर्स भनौँ न है।
हजुर, हल्का कपाल पछाडि गर्नु मिल्छ किनकि कानको पनि देखाउनुहोस् न।
त्यसपछि जिब्रो अनि जिब्रो काटेको चाहिँ 3 इयर्स हुनुलाई अब चाहिँ।
हजुर हजुर है।
हजुर।
ओके, अनि यो खाँदाखेरि भन्दा भयो, बोल्दाखेरि राम्रो आवाज नआउला, मान्छेहरूले नबुझ्ला होइन, कतिको मतलब असहज फिल हुन्थ्यो यहाँलाई? अहिले त बानी परिसक्यो।
असहज फिल अहिले त बानी परिसक्यो नर्मली, अब थाहा छ नि त, अब थाहा भयो नि त पेन पनि कस्तो हुन्छ थाहा भयो मैले होइन। अब जस्तै यो हाम्रो यो जिब्रो काट्दा चाहिँ मलाई अति नै पेनफुल चाहिँ त्यस्तो साह्रो नै है। अब सोखले गरेपछि त के, सोखले गरेपछि त अब इन्ट्रेस्टले गरेपछि त अब त्यो पेन त्यो दुखाइ त मलाई त्यो सहनु सक्ने रहेछ कि मैले बुझेँ पनि।
केही मात्रामा? हजुर
अब मेरो दाइहरूले पनि काट्नु भएको छ, उहाँलाई पनि मैले सोधेँ लाइक पेनफुल हुन्छ बहिनी यताउता खाना टाइम खाना मिल्दैन भन्नुभएको थियो दाइहरूले।
हजुर
अनि त्यसपछि अनि मैले ठिकै छ दाइ म गर्छु भनेर मैले गरेँ। जब गरेँ त्यसपछि मलाई कस्तो भने बेकार काटे जस्तो भयो क्या, किन खाना पनि नमिल्ने, तर दुखाइमा चाहिँ मलाई ठिकै छ, दुखा सकेँ मैले, सहन सकेँ, पेन चाहिँ सहन सकेँ। तर खाने बेलामा अब घर परिवारमा मिठो मिठो खान्छ भनौँ न, आफू चाहिँ अब हुन्छ नि बिस्कुट चिया, अनि त्यसपछि अब हुन्छ नि दुधहरू जुसहरू अब उता गरेर खाने घोलेर खानु पनि होइन अप्ठ्यारो लाग्ने कि।
मिठो खान्छ, आफू चाहिँ हेरेर बस्नु दुधहरू भयो।
अनि सबैजना कस्तो मिठो स्मेलहरू आइरहेछ नि त है। अब अति बेला चाहिँ कस्तो भएको थियो नि बेकारमा काटे जस्तो भयो।
हजुर, तर बिस्तारै ठिक हुँदै गयो।
त्यसपछि अति जब चाहिँ बिस्तारै ठिक हुँदै गयो, अब ठ्याक्क अब ठिक भएपछि चाहिँ मजाले अब मजाले खानु पनि पाएँ होइन, त्यसो राम्रो पनि भयो नि त। फर्स्टमा चाहिँ बोली कस्तो थियो भने मेरो अलि तोते बोली थियो है। अब फर्स्टमा काट्दा अप्ठ्यारो हुन्थ्यो नि त, जस्तो एक महिना त राम्रोसँग क्लियरली आवाज पनि आएको थिएन।
हो, सानो सानो केही मतलब दाना जस्तो खटिरा जस्तो एलर्जी हुँदा त मान्छेले बोली बुझ्न गाह्रो हुन्छ होइन। यो त अब आधा भागले काट्नु भनेको त धेरै डेन्जर कुरा हो है।
हजुर हजुर हजुर। जस्तो दुख्न चाहिँ अनि त्यसपछि अनि कस्तो भयो भने अब त्यसरी पेन त भयो, तर सहनु सक्ने शक्ति चाहिँ मसँग रहेछ भन्ने मैले त बुझेँ त्यो बेला होइन।
हजुर हजुर,
त्यसपछि चाहिँ नर्मली अब कुनै कुनै वर्डहरू चाहिँ मेरो प्रोनाउन्सिएसन पनि गाह्रो हुन्छ अहिले पनि। अनि कुरा गर्दा गर्दा कहिले स्टप हुन्छ कि रोकिन्छु मेरो कुरा, अनि लडबडाउँछ जिब्रो। त्यसो अहिले चाहिँ म धेरै राम्रो भइरहेछ मेरो।
इम्प्रुभ भइरहेछ है।
हजुर, इम्प्रुभ भइरहेछ। हजुर
ओके, घर फ्यामिलीदेखि लगेर अब यताउता छरछिमेक साथीभाइहरूले कहिले नेगेटिभ भन्नुभएको थियो सुरुवाती दिनहरूमा, जस्तै के गर्न लागेको होला यो होइन, अथवा बौलाउन लाग्यो कि यो के गर्यो यो, अब फलाना तिम्रो छोरी यस्तो त्यस्तो भनेर घरमा नि भन्ने हुनुहुन्छ, किनभने गाउँ समाजले त जसरी पनि मतलब डाउन नै गर्छ होइन, राम्रो पनि देख्न सक्दैन नि त।
हजुर हजुर।
अनि त्यस्तो कुनै थियो कि? अवश्य आयो होला यो।
अवश्य आयो, धेरै नै आयो मलाई होइन। पहिला अति नै हुन्छ नि, अब अति नै भन्यो क्या मलाई घरतिर, मेरो घरमा भन्दा मेरो सोसाइटी मेन चाहिँ मेरो त घरमा अब फ्यामिली प्लस फ्यामिली त खासै केही पनि मेरो मम्मीले त हल्का रियाक्ट मात्रै गर्यो, हल्का अब भनौँ न यस्तो भएर के भएको त भन्यो भने मात्रै।
हजुर
तर मेन त सोसाइटी रिलेटिभ्स हो नि त, मेरो मामाले होइन चाहिँ के भएको तिमी यताउता भन्थ्यो।
हजुर
तर नर्मली मैले सुनेन कि उनीहरूको कुरा। मैले मेरो इच्छाले गरेपछि त अब न मैले उनीहरूको केही बिगारेको छु न के गरेको छु होइन, त्यो नर्मली मेरो लाइफ हो नि त होइन। मैले मेरो लाइफसँग जे गर्छु त्यो भगवान्ले दिएको मलाई यो मेरो भनौँ न एउटा मलाई दिएको छ होइन, त्यो मैले बिगारोस् या उतो गरोस् म अरूलाई कसैलाई पनि त्यो कुरा मतलब हुनु भएन होइन।
हजुर,
तर कस्तो हुन्छ नि सोसाइटीले चाहिँ अति नै उतो गरेछ कि मलाई, ए मलाई भन्दा नि मेरो फ्यामिलीलाई भनौँ न, मेरो आमालाई अब टर्चर भयो क्या।
फ्यामिलीलाई चाहिँ टर्चर भयो।
मम्मीलाई अब भेटेपछि अनि के भएको छोरी सम्झाउनु सकिनँ, सम्हाल्नु पर्दैन, छोरीको बिहे गर्नु पर्ने पछि गएर के भनेर कसरी लान्छ, कसले बिहे गर्छ अरे क्या त्यस्तो भन्थ्यो मलाई होइन।
सम्हाल्नु पर्दैन।
मम्मीलाई भन्नुहुन्थ्यो, अनि मम्मीले आएर मलाई भन्थ्यो क्या, तँलाई यस्तो यस्तो भनेको छ, त्यसले यस्तो यस्तो भन्यो भने नाम चाहिँ तोकेन मम्मीले होइन। अनि मैले भने कसले भन्यो भन्छ क्या, मैले कसले भन्यो मेरो अगाडि ल्याएर कुरा गराउनु नभए तिनीहरूलाई मैले के भन्यो भने ठिकै छ, तिमीहरूलाई केही भन्नु छ नि मलाई भन्, गरेको मैले हो नि, मेरो आमाले त होइन नि, मेरो आमाले सिकाएन यस्तो गरौँ भने सिकाएको होइन, मैले गरेँ, मेरो अगाडि आएर भन्न सक्नु पऱ्यो नि त, मेरो अगाडि भन्न नसक्ने तर मेरो आमाले भन्यो त्यो चाहिँ मलाई नराम्रो लाग्यो।
लुकेर भनेको जस्तो
हजुर त्यो भन्यो, तर मलाई खासै त्यस्तोमा चाहिँ रियाक्ट गरेन क्या, एउटा कानले सुन्छु अर्को कानले उडाइन्छु, किनभने मेरो लाइफ हो नि त होइन।
आफूलाई चाहिँ त्यस्तो।
अब मेरो लाइफमा मैले जे पनि गर्नु तयार छु म। अब यस्तो कि बिन्दास लाइफ हुन्छ नि, अब नर्मली आफ्नो त्यो फ्रिडम लाइफ जिउन चाहन्छु नि त, त्यसमा त अरूले छेक्न मिल्दैन नि त।
हजुर,
त्यही भएर चाहिँ मैले हजुर,
अरेन्ज आफन्त छरछिमेक समाजबाट आएको जुन त्यो नराम्रो नेगेटिभ कुराहरूले चाहिँ यहाँलाई केही छोएन र केही गिल्टी फिल भएन?
गिल्टी फिल भएन पनि। अब त्यति बेला गिल्टी फिल भयो मैले त स्टप गर्थेँ नि त। नर्मली मैले ठिकै छ ल म हजुर मैले त्यो बेला ट्याटो हानेको थिएन होइन।
आज झर्ना गुरुङ भनेर चिनिँदैन थियो
जस्ट नर्मली कस्तो भन्दाखेरि मैले अब पियर्सिङ गरेँ ठिकै छ, मैले पियर्सिङ फुकाएर हिँड्नु सक्थेँ तर मैले गरेन, किनभने म ठिकै छ, मलाई थाहा छ म यो उयोमा राम्रो छु, मैले आफ्नो राम्रो काम गरेर हिँड्न छु, मैले एक्स्ट्रा भएर हिँडेँ भने मैले बिग्रेर हिँडेको छैन भने चाहिँ स्टप चाहिँ गरेन। त्यसपछि चाहिँ म यहाँसम्म आइपुगेको छु, अहिले चाहिँ कन्टिन्यू आइरहेको छु।
कन्टिन्यू आउनुभयो र आज सबैले चिन्यो होइन?
तर अहिले चाहिँ कस्तो छ भने सबैले चिनेको छ, प्लस अहिले चाहिँ अति सपोर्ट गर्छ मान्छे। नर्मली घरतिर मान्छेले हुन्छ नि मलाई पहिला जस्तो हेर्थ्यो नि त, आजकल खासै किनभने देखिरहेको मान्छे होला सायद होइन, हेर्दैन पनि, कुरा नि गर्दैन। न त पहिला त खुसु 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 कुरा गर्थेँ कि मलाई अड लाग्थ्यो मलाई, तर म त मतलब गर्थेन क्या, किनभने म जे गर्छु मैले ठिक गरेर हिँडेको छु भनेर थाहा भयो। म त्यो भएर चाहिँ म आफूलाई ठिकै लाग्छ।
नेपाली भाषामा चाहिँ हाम्रो जुन यो लाउनु भएको छ यो कालो बुलाखी भनिन्छ होइन, यो चाहिँ खास एकदम डरलाग्दो नै छ कि यो छेड्नु भएको कि जोड्नु भएको?
बुलखी हजुर, यो छेडेछु भन्दा नि मैले यसमा सानो पुवाल चाहिँ नर्मल गरेको थिएँ मैले, त्यसपछि मैले पुवाल चाहिँ ठुलो बनाएको छु कि यसमा चाहिँ अब ठुलै उ त्यो छ। यो चाहिँ मैले फेरि ट्याटु कन्भेक्सन यो चाहिँ हड्डीको हो कि, यो चाहिँ मलाई मन पर्थ्यो, मैले रहर थियो कि यसो लाउन ल आँटाको, मैले देखेँ मैले किनेँ।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ पुवाल ठुलै छ कि मैले बनाएको छु, यो मैले 2 मन्थ लगाएर बनाएको यो कान नाकको पुवाल चाहिँ ठुलो।
My God है। त्यो यो कानको पुवाल चाहिँ कति वर्षलाई?
यो चाहिँ 6 मन्थ।
6 मन्थमै भयो है यति?
हजुर, नर्मली अब किनभने अब तपाईँले पनि देख्नु भएको छ नि त, हाम्रो यो हजुरआमाहरूको कान पनि अब उनीहरूको त अब सुन लाएर ठुलो भएको हो नि त, मेरो त मैले 6 महिना लाएर बनाएको।
यहाँले चाहिँ के गरी बनाउनु भयो?
नर्मली सानो परबाट त्यो ठुल्ठुलो ठुल्ठुलो चिजहरू हालेँ होइन, नर्मली दुख्नु त दुख्थ्यो है, अब अति नै दुख्थ्यो भनौँ न है, कस्तो पेन हुन्थ्यो। तर खासै त्यो मलाई त मतलब थिएन कि होइन, ठिकै छ मलाई यस्तो रहर लाग्छ भने किन त्यो पेन सहन सक्छु नि त म भनेर गरेँ मैले त।
ओके। र नेपालको सबैभन्दा पृथक अनि एक्स्ट्रा अनि युनिक अनि ट्यालेन्टेड र त्यस्तै मनको पनि सफा यहाँहरूले देखिसक्नुभयो हामीले नेपालकी छोरी चेली अनि गुरुङ समुदायको, विशेष त झन् गुरुङ समुदायको छोरी चेली कतिको बोल्ड हुनुहुन्छ, कतिको स्ट्रङ हुनुहुन्छ, कतिको ट्यालेन्टेड हुनुहुन्छ त यहाँहरूले थाहा पाइसक्नु भएको छ। बाँकी कुरा अझै पनि म यहाँहरूमा जानकारी गराउनेछु। ट्याटु यहाँहरूले देखिसक्नु भएको छ। कतिपय दर्शकले कमेन्ट गर्नु भएको छ शरीरको सबै ठाउँमा हो कि माथि भाग मात्र हो ट्याटु भन्नुभएको छ होइन। खुट्टादेखि नै मतलब मुख यो च्यापु भन्छ होइन, त्यहाँसम्म हो कि माथि भाग मात्र हो कि?
अहिले चाहिँ माथि भागमा छ। अनि खुट्टाको लागि हाम्रो यता अब ट्याटो कन्भेक्सन आउँदैछ नि त, इन्टरनेसनल ट्याटो कन्भेक्सन अब 3 मन्थ बाँकी छ।
हजुर, आउँदैछ अब छिटो।
त्यो बेला चाहिँ अब कस्तो भन्दा नि एउटा आर्टिस्टले चाहिँ हुन्छ नि एउटा शरीर चाहिरहेको हुन्छ कि दाहरूलाई चाहिँ अब एउटा राम्रो ट्याटो हानिदिनु पऱ्यो, त्यसमा दाहरूले आफ्नो कला देखाउने हो नि त होइन। त्यसपछि चाहिँ अब कला देखाउने बेलामा चाहिँ दाहरूले अब मेरो खुट्टा त मागिरहेछ, अब हिजो नि कुरा भयो ल बहिनी यो पाला गर्नुपर्छ हाम्रो, तिम्रो खुट्टाको ट्राई गरौँ होइन, खुट्टा गरौँ अब सो पनि गरौँ न त, राम्रो हुन्छ नि त, एक्स्ट्रा देख्छ नि त, राम्रो हुन्छ भनेर मैले खुट्टामा माथि चाहिँ गरेको छु, तर मुनतिर चाहिँ छैन नि त मेरो होइन। त्यस मुनतिरबाट चाहिँ अब चाँडै गर्दैछु म।
पेटतिर पनि छेड्नु भएको छ कि कतै?
पेटतिर मेरो ट्याटु छ, पेटमा पनि ट्याटु छ, अनि लाइक नाइटीमा छेडा छु, बेली पियर्सिङ छ हजुर, बेली पियर्सिङ।
ट्याटु मात्र छ, छेड्नु भएको छ? नाइटमा छेड्नु भएको छ। त्यो बाहेक अरू पनि छेड्नु भएको छ?
अन्त भनेको मेरो यहाँ घाँटी पछाडि छ कि, अनि
पछाडि नै फर्काएर देखाइदिनुहोस् है, यहाँले देख्नुहुन्छ।
मेरो यहाँ घाँटी पछाडि छ। त्यसपछि मेरो यहाँ थियो नि त, मेरो यसमा चाहिँ लेसवाला, हजुर लेस बाँधेँ, त्यो चाहिँ अब हजुर हजुर अर्को आउँदा हजुर इन्फेक्सन हुन्छ भनेर पाला बस्नु परिहाल्छ होइन, नर्मली इन्फेक्सन हुन्छ भने म निकालिदिएको कि यो चाहिँ
हजुर, यहाँ चाहिँ लेस बाँध्नु भएको थियो। अर्थक्वेक आउँदाखेरि यहाँले इन्फेक्सन हुन्छ कि भनेर। यो सबै देख्न सक्नुहुन्छ है।
छेडेको दाग छ कि यहाँ चाहिँ। अनि यिनीहरू चाहिँ सबै यो सस्पेन्सन गरेको दागहरू हो, बडी सस्पेन्सन त्यो।
दाग पनि छ। हजुर हजुर। अनि मैले सबै देखिरहेको छु, ह्यान्डमा पनि यो रोजको प्रिन्ट छ होइन। अनि यता चाहिँ यो चाहिँ कसको हान्नु भएको?
हजुर ड्याडी, मेरो ड्याडी हो उहाँ चाहिँ।
ड्याडीको पिक हान्नु भएको छ है।
हजुर हजुर ड्याडी त हुनुहुन्न होइन होइन त्यो होइन, त्यस्तो होइन।
ड्याडी कता हुनुहुन्छ अहिले? त्यही भएर हान्नु भएको है।
ड्याडी र मेरो एउटा छुट्टै स्टोरी पनि छ है। अब कस्तो भन्दाखेरि ड्याडीले चाहिँ मेरो हुन्छ नि लुक्समा खासै मन नपराउने भनौँ न है, त्यस्तो मन नपराउने विरोधी भनौँ न।
मतलब तपाईँको विरोधी हुनुहुन्छ।
अब खासै मेरो फ्यामिली रिलेटिभ्सहरूलाई पनि नचिनाउने मलाई होइन। नर्मली मैले चाहिँ ड्याडी जब मैले एक्सपायर भयो नि त्यो बेला चाहिँ मैले मेरो ड्याडीको काका बाउहरूको हुन्छ नि अङ्कल भनौँ न अरू नै, अब ड्याडीको आफ्नै अङ्कल त ड्याडीको आफ्नै भाइ त मैले देखेको थिएँ होइन, चिनेको थिएँ, तर अरूको काका बाउको हुन्छ नि अरू रिलेटिभ्स मैले थाहा थिएन कि त्यो बेला।
हजुर हजुर
अनि ठ्याक्क अनि मेरो ड्याडी जब एक्सपायर भयो सबैजना आउनुभयो घरमा, अनि देखेर मलाई तर्सिनु भयो कि।
हजुर
नर्मली कस्तो भने ए तिमी त यस्तो रहेछस् त, तेरो बाउ आमाले नचिनाएको, तेरो बाउले भन्थे। मैले त्यो बेला चित्त दुख्यो होइन, चित्त दुख्छ नर्मली, अब मान्छे हो कुनै जनावर त होइन, चित्त दुख्छ नि होइन।
हजुर
त्योभन्दा उनीहरूले कस्तो भन्दा मैले उहाँहरूलाई राम्रो नराम्रो भने पनि छैन होइन, उनीहरूको नजरमा म नराम्रो होला, तर उहाँलाई पनि थाहा छ मेरो मन सफा छ भने उहाँलाई थाहा थियो, तर लुक्समा त्यस्तो छ भने। तर अहिले कस्तो भन्दा मेरो फ्यामिलीले कसैले केही भन्दैन आजकल त नर्मली होइन।
हजुर
ड्याडीको पोर्ट्रेट हान्नु कस्तो छ भने ड्याडी मेरो विरोधी थियो पहिला त होइन। त्यसपछि नर्मली अब कस्तो भन्दाखेरि मैले ड्याडीको एउटा इच्छा पनि पुरा गर्दैछु। नर्मली कस्तो भन्दाखेरि मैले कमेन्टमा हेर्दाखेरि गुरुङ समाजमा नि क्रिया बस्छ र भने होइन, नर्मली गुरुङ समाजमा क्रिया बस्दैन, 13 दिन त बार्छ नि होइन। अब तपाईँहरूको पनि बार्छ होला, 13 दिन बार्छ, नुन नखाइकन बार्छ। तर नर्मली मान्छेहरूले के भन्यो भने कमेन्टमा चाहिँ 13 दिन पनि बार्छ र गुरुङहरूले भने, नर्मली कुनै ठाउँमा बार्छ, हाम्रो पनि बार्छ होइन, 13 दिन त जब बार्छ। त्यही अब केटी मान्छे क्रिया गरेन तर क्रिया बस्दैन, तर मैले बसेँ नि त। नर्मली मान्छेले क्रिया बस्छ र केटी मान्छेहरू यताउता भन्ने नेगेटिभ कमेन्ट्स आएको थियो होइन, तर मैले क्रिया बसेकै थियो। मैले कपाल पनि काटेको तालु बनाएको थियो होइन, तालु बनाएर अब मेरो अङ्कलले काटिदिनु भएको कपाल चाहिँ होइन। अब खासै हुन त मैले 4 दिनपछि काटेको हो, ड्याडीले उसको इच्छा पुरा गर्दै मेरो ड्याडी चाहिँ अब मेरो बुहारीको जिउमा आयो नि त। अब त्यस्तै हुँदो रहेछ कि अब नर्मली कुनै कुरा चित्त बुझेन या मेरो फेरि आफ्नो एउटा रिलेटिभ्स इन्टरकास्ट हुनुहुन्थ्यो, उहाँले छुइदिनु भयो कि मेरो हामी क्रिया बसेको बेलामा। त्यसो बेला त नराम्रो हुन्छ नि त, आउँछ नि त। त्यो बेला आउँदाखेरि ठ्याक्कै छुइदिनु भयो। त्यस बेलुकातिर अनि ड्याडी आउनुभयो कि बुहारीको जिउमा। अनि त्यसपछि अनि अति नै उयो भयो क्या, अति नराम्रो डर पनि लाग्यो त्यो बेला मलाई। अनि ड्याडीले मलाई त आफ्नो लुक्स चेन्ज गर, कपाल सपाल काट यताउता भनेको थियो होइन। त्यसमा मैले चाहिँ मेरो भाइसँगै त क्रिया बस, छोराछोरी बस्दै मेरो लागि भनेर मैले क्रिया बसिदिएको।
छोरा सरह गर्नु।
छोराछोरी मैले कपाल सपाल काटेर अनि 13 दिन ठ्याक्कै 13 दिन मैले अब हुन त घरबाट त 13 दिन नै क्रिया बस नुन बार भनेको थिएँ, मैले नुन चाहिँ हुन्छ भने, तर मैले कपाल काट्दा चाहिँ म रोएको थियो त्यो बेला है। अब मैले त्यत्रो मिहिनेत गरेर बनाएको थिएँ र कपाल होइन, अब काट्दा चित्त त दुख्छ, तर बाउको इच्छा भनेर चाहिँ मैले क्रिया बसेको थिएँ।
हेर्नुहोस्, हाम्रो समाजमा चाहिँ छोरी चेलीले केही गर्न सक्दैन, यस्तै यस्तै हरेक कुराहरूलाई लिएर चाहिँ डोमिनेट गर्ने चाहिँ
तर डोमिनेट गरिरहेको छ अहिले पनि। कस्तो भन्दा नर्मली अब कस्तो भने एक केटीले यस्तो क्रिया बस्छ र भन्दाखेरि उनीहरू छक्क पऱ्यो नि त। नर्मली म जस्तो केटीले क्रिया बस्यो भने त छक्क पर्ने कुरै होइन। नर्मली कति कति ठाउँमा सुन्छ नि केटी मान्छेहरू आफ्नो कसको लागि क्रिया बसिरहेको मैले पनि सुनेको छु होइन। नर्मली मैले पनि गरेँ, तर मान्छेले नपसाउँदो रहेछ कि के भन्छ नबुझ्ने, प्लस अनि ढाँटे जस्तो भयो नि त उहाँहरूलाई त।
बुझ्दैनन्, किनभने यो पुरुष प्रधान देश।
अनि तर मैले होइन साँच्चै क्रिया बसेको थिएँ 13 दिन भाइ सँगसँगै गुम्बामा।
छोरा भनेर भन्नुहुन्छ, कतिपय छोरा छोरा भनेर मरिहत्ते गर्नुहुन्छ, तर छोरी पनि अहिलेको युगमा भनेको यो जेनेरेसनमा कुनै छोराभन्दा पनि कम हुनुहुन्न। देखिसक्नुभयो झर्नाजीको भित्री राज एकदम खुल्दै खुल्दै आएको छ होइन। धेरै कुराहरू अझै पनि जोड्न बाँकी छ होइन। र यो अब एकचोटि म यहाँको हेयरदेखि नै स्टाइल जोड्छु। म्याक्सिमम् या मिनिमम होइन, खर्चहरू कतिको हुन्थ्यो यो कपालदेखि लगेर? अब ड्रेसअप पनि निकै युनिक छ होइन, निकै एक्स्ट्रा देखिन सकिन्छ, कुनै बाहिर मतलब यो स्वदेशभन्दा विदेशी आइटमको नै देखिन्छ है,
हजुर, यस्तो कपाल अब नर्मली हाम्रो एउटा सर्कल छ भनौँ न, ग्रुप छ, क्र्यू मेम्बर छ होइन, दाईहरू हुनुहुन्छ, अब मेरो साथीभाइहरू छ। नर्मली हामीमा चाहिँ त्यस्तो त्यो पैसा भन्ने कुरा हुँदैन कि साथी साथी हो। नर्मली मैले गरिदिने काम उनीहरूले गर्छ, उनीहरूले गर्ने काम मैले गर्छु नि त। त्यसरी पैसा कुरा हुँदैन हाम्रो मामलामा चाहिँ।
जस्तै गिफ्ट स्वरूप जस्तै।
गेस्टहरू भन्दा नि अब हामीले काम गर्दैछ उनीहरूले पनि काम गरिदिन्छ। त्यसरी नर्मली साथी साथी भाइमा चाहिँ त्यस्तो पैसाको मामलामा आउँदैन कि हाम्रोमा चाहिँ। अब अरूमा चाहिँ पैसाको लागि सुन्नु न, आफ्नै हुन्छ आफ्नै परिवारमा दाजुभाइमा पैसामा कति मारामार हुन्छ हो कि न, तर हाम्रो फिल्डमा त्यस्तो कहिले हुँदैन क्या। नर्मली एकअर्कालाई सपोर्ट गर्छ, माया गर्छ होइन, एकअर्कालाई के भन्छ त्यसलाई अब इन्सपिरेसन गर्छ। तर त्यसरी चाहिँ पैसाको लागि है तैँले कपाल यस्तो गरिस् ले पैसा ले त्यस्तो छैन कि हाम्रोमा। नर्मली अब कुनै कुनै बेला त हाम्रो साथी अब काम हो होइन, दिनु त दिन्छ, ठिकै दिन्छ, हल्का दिन्छ होइन। नर्मली उनीहरूले पनि त्यस्तो माग्दैन क्या, धेरै भयो भयो पर्दैन भन्छ नि, तर दिनु त मन लाग्छ नि होइन, साथी हो जे भयो नि होइन, त्यस्तो छ कि हाम्रो चाहिँ।
ओके, अब लगभग हामी अन्तिम चरणमा छौँ। यहाँले अब हान्नुभयो भने मतलब बी पोजिटिभ, अब ट्याटु भर्नुभयो भने होइन, के को चाहिँ भर्नु मन छ यहाँले? यो देखिसक्नु भएको छ, यो एनिमल्सदेखि रोजदेखि ड्याडीको यो पिक्चरदेखि लगेर सबै हान्नु भएको छ। अब चाहिँ के को हान्नु मन छ? यो विश्व ट्याटु कन्फरेन्स आउँदैछ, जसको लागि स्पेस पनि छ भन्नुभएको छ है।
यो पालि चाहिँ दाईहरूको डिजाइन छ होइन खुट्टामा चाहिँ। अब दाईहरूले चाहिँ अब डटेडमा केलाउने भन्ने छ, अनि एउटा खुट्टामा चाहिँ ब्ल्याक एन्ड ग्रे गरेर अब एउटा डिजाइन निकाल्ने भनेको छ। त्यस अर्कोमा चाहिँ अब डटेडले माथि स्कलहरू त मलाई फेरि मनपर्ने स्कल हो नि त होइन, त्यस स्कलहरू रोजहरू टाइपको बनाएर जस्ट कलरफुल, एउटा खुट्टा चाहिँ कलरफुल टाइपको ट्याटु, एउटा खुट्टामा चाहिँ ब्ल्याक एन्ड ग्रे मात्रै गरेर गर्ने विचार छ। प्लस अनि अर्को कुरा कस्तो भने तपाईँले मेरो कुराको लुगाको कुरा गर्नुभयो होइन, नर्मली यो लुगाहरू चाहिँ आफ्नो डिजाइनहरू गर्छु। नर्मली मैले चाहिँ मेरो यहाँ चिनेको ठाउँमा एउटा दाई हुनुहुन्छ, उहाँको स्टोर हुन्छ नि अब पसल छ बुटिक भन्दा नि उनीहरूको चाहिँ यहीँ अब खरीहरूलाई बेच्ने उ त्यो हो। अनि नर्मली त्यहाँ चाहिँ फेरि धेरै पनि पर्दैन, सिधीमिधी म कस्तो छु भने म त्यस्तो एक्सपेन्सिभ चिजहरू पनि लाउँदैन नर्मली। अब प्राइस त नभनौँ तर अति नै चिप खालको यो लुगा होइन, लुगा त राम्रो छ लुगा, तर त्यस्तो धेरै महँगो खालको छ नि, तर एक्स्ट्रा लुक्स दिन्छ त। कस्तो भन्दा यो लाइक गति लुक्स भयो नि त। नर्मली अरू केटीहरू जस्तै म लुक्स अरू नर्मली अरू केटी प्यान्ट लाउँछ, तर म चाहिँ एक्स्ट्रा लुक्सहरू गर्छु कि, त्यही भएर आफ्नो डिजाइनहरू गर्न आउँछु। नभए दाइ यस्तो डिजाइन चाहियो मलाई भनेपछि उनीहरूले गरिदिनुहुन्छ, डिजाइन पनि दिन्छु अनि उनीहरूले गरिदिनुहुन्छ, जस्ट त्यसमै म कम्फर्टेबल छु कि ड्रेसमै।
यहाँलाई अरू लेडिजहरू अब त्यस्तै हुने भए त किन योसम्म गर्नुहुन्थ्यो होइन, आफूलाई किन यति चेन्ज गर्नुहुन्थ्यो? अरू लेडिज जसरी जस्तै एक्चुली अब फर मी, इक्जाम्पल फर मी होइन, कुनै टी सर्ट प्यान्ट हाफ प्यान्टहरू स्कर्टहरू लाउन, साडीहरू भयो होइन, फरियाहरू लोसारतिर भर्खरै लोसार सकिएको छ यहाँहरूको होइन, त्यस्तो कुनै लाउने चाहिँ कतिको मनपर्छ, कतिको सहज हुन्छ?
हजुर, मलाई चाहिँ मलाई मेरो कल्चरल ड्रेस अति नै मनपर्छ है। अब म गुरुङ हो होइन, म नेपालीकी छोरी हो, प्राउड फिल पनि गर्छु।
प्राउड फिल गर्ने कुरा नै।
नर्मल कल्चरल ड्रेस अति मनपर्छ मलाई होइन। नर्मली अब होइन, अब छोटो लाउँदैमा त्यो हुँदैमा त्यो राम्रो नराम्रो हुने छैन, छोटो लाएर हिँड्ने नि राम्रै हो। अब मान्छेको नजर हुनुपर्छ मेन त होइन, नजर हो होइन। नजर अब मान्छेको नजर त कहाँदेखि कहाँ पुग्छ हो किन भन्नु न। छोटो लायो भन्दैमा त्यो नराम्रो हुने होइन, धेरै लुगा लायो भने चाहिँ सोझो हुने होइन नि त होइन। नर्मली तर मलाई चाहिँ प्यान्ट टी सर्ट नै मनपर्छ, मैले लगाउँछु कहिले नर्मली प्यान्ट टी सर्ट पनि लगाउँछु होइन। तर नर्मली मलाई चाहिँ मेन चाहिँ अब चाहिँ कुर्ता लगाउने इच्छा छ, त्यस कुर्ताहरू लगाउने इच्छा पनि छ मलाई होइन, मनपर्छ मलाई कुर्ता पनि।
ओ या कुर्ता,
अनि त्यसपछि मैले चाहिँ अब मान्छे सोध्छ क्या, अन्त कुर्ता लगाइ हिँड्दाखेरि त तेरो लुगा पनि कुर्ता पनि त्यस्तै काटकुट हुन्छ क्या भन्छ, लाइक आफै डिजाइन गर्छ क्या भन्छ। अब नर्मली मलाई पनि त्यस्तै मनपर्छ कि अब जस्तै लुगाहरू पनि आफै टी सर्टहरू किनेर ल्याएपछि अब काटेर एक्स्ट्रा लुक्स डिजाइन गरेर आफै लगाउनु त्यस्तो मनपर्छ क्या मलाई चाहिँ, त्यही भएर
ओके, यहाँको कुर्ती लाउने सोच चाहिँ चाँडै पुरा होस् होइन।
कुर्ता लगाउने कुर्ता लगाउँछु। प्लस म घर बस्दा लुङ्गी पनि लगाएर हिँड्छु। नर्मली मान्छेहरू मलाई धेरै हाँस्छ पनि, लुङ्गी भन्छ क्या। अनि म मेरो घर लुङ्गी लगाएर म मेरो चोकतिर पनि जान्छु। अनि नर्मली मान्छेहरू झर्ना लुङ्गी आज भन्छ, मलाई जिस्काउँछ, अँ लुङ्गी भनेर देखाइदिन्छु कि म। त्यस खुसी लाग्छ, मलाई अति मन कम्फोर्टेबल हुन्छ लुङ्गी होइन। अब गुरुङ अब हामी एउटा नेपाली हो भनेर मैले चिनाउनु पनि खोजेको छु क्या, म नेपाली हो, म जे पनि सुटहरू लाउन सक्छु, त्यो एउटा यस्तै मात्रै लगाएर हिँड्नु सक्दिनँ भन्नु पनि छैन नि त होइन। म कल्चरल ड्रेस लुङ्गी सुङ्गी अब चोला पनि लगाएर हिँड्छु म, ब्ल्याक चोला छ, चोला लगाएर कुकुर चराएर हुन्छ कि म।
ओके, निकै नै इन्ट्रेस्टिङ हुनुहुन्छ, जति कुरा गरे पनि गह्रो गह्रो टाइपको होइन, तर पनि हामी अन्तिम चरणमा छौँ र अब सबै कुरा जोडिसकेको छु। अघि पनि यहाँले बिचमा एकचोटि भन्नुभएको थियो घरमा आमालाई चाहिँ समाजले छोरीलाई के भन्छ सम्हाल्न नसकेको, पछि बिहा गर्नुपर्छ यताउता भन्ने जोड्नु भयो होइन। स्टिल चाहिँ बोयफ्रेन्ड छ कि छैन होला?
छैन छैन, म
किनभने डराउनुहुन्छ होला कि सबै बोयफ्रेन्ड भन्ने बित्तिकै डराउनु।
होइन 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 बोयफ्रेन्ड होइन, यस्तो हो नर्मली म सिधै भन्छु कुरा, एउटा कुरा होइन, कस्तो नर्मली फेसबुकमा म्यासेजहरू यति आउँछ होइन, बोयफ्रेन्ड बनाउनु आउँछ, नर्मली मलाई फ्लर्ट पनि गर्छ है, मलाई थाहा छ कसले फ्लर्ट गर्छ कसले के गर्छ, राम्रोसँग बोल्ने मान्छे पनि छ होइन, मलाई एप्रिसिएट पनि गर्छ अनि इन्सपिरेसन हो भनेर मलाई फ्यान पनि भएर आउँछ होइन।
हजुर,
नर्मली त कोही चाहिँ फ्लर्टी टाइप पनि हुन्छ, मलाई थाहा छ अहिलेको जमानामा कस्तो हुन्छ, अहिलेको जेनेरेसनमा अब केटा न केटा ठिक छ न केटी ठिक छ, अझै भने मैले हरेक केटा या केटीलाई भनेको छैन, सबै केटा त्यस्तो हुँदैन, सबै केटी त्यस्तो हुँदैन, कोही त राम्रो पनि हुन्छ कोही नराम्रो पनि हुन्छ होइन। तर खासै यो लभ रिलेसनमा चाहिँ म खासै आजकल चाहिँ म इन्ट्रेस्ट दिँदिनँ, किनभने मलाई मेरो पहिलाको रिलेसनदेखि नै मलाई पुगिसक्यो, अब त्यस्तै भयो।
किनभने पहिला लभ परेको थियो, ब्रेकअप भयो।
त्यस्तो ब्रेकअप भन्दा नि अति चित्त दुख्ने हुन्छ नि, अति चित्त नै दुखाइदियो कि मेरो हुन्छ नि। अब मैले सोचेको नसोचेको कुरा इन्टरकास्ट थियो होइन, अनि चित्त अति चित्त दुखाइदियो कि नाम नलिने होइन, उहाँको कुरै नगरौँ न अब, किन त्यो पास्ट is past होइन, अब कुरा गरेर इन्टरभ्यू हजुर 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 त्यसरी त्यही भएर चाहिँ उहाँको नाम लिएर किन उयो गर्नु होइन, आफ्नो उ त्यो हो होइन, चोइस हो, उसले आफ्नो
इन्टरकास्ट हुनुहुन्थ्यो कि आफ्नै कास्ट हुनुहुन्थ्यो? नाम लिन मिल्दैन, पास्ट प्रेजेन्ट र फ्युचरमा रमाउँ न होइन। कतै त्यही चित्त दुखेको कारण पनि आफूलाई यो लुक्स चेन्ज गर्नु त भएन।
होइन होइन त्यो लुक्स यो लुक्स त उहाँसँग हुँदैन थियो होइन, त्यस्तो नै यो त मलाई मन परेर मात्रै गरेको।
ए ओके,
अनि खासै अब मैले एकचोटि म ठिकै छ, म चेन्ज हुन्छु भनेको थिएँ कि त्योसँग रिलेसन बसेपछि, अनि म चेन्ज हुन्छु भनेको, तर लास्टमा हाम्रो छुट्यो होइन। अब हुन्छ नि हाम्रो चाहिँ अब राम्रै भएको थियो रिलेसन, पछि बिग्रियो होइन, त्यसपछि चाहिँ छुट्टिएपछि चाहिँ अनि ठिकै छ, म जस्तो थियो पहिला अब त नेभर कहिले चेन्ज गर्दिनँ, म जे छु ठिक छु राम्रो छु भनेर अनि यत्तिकै अब चाहिँ।
कहिले घरबाट भन्नुहुन्न अब छोरी त यस्तो छ होइन, बिहे गर्नुपर्ने यताउता भन्ने, किनभने भोलि गएर कसैको वाइफ बन्ने या कसैको बुहारी र भोलिको दिनमा आफ्नो बालबच्चाहरू होला, मम्मीहरू बन्ने, यो हाम्रो समाजको चलेको रित हो, यसमा के भन्नुहुन्छ?
हजुर यस्तो हो, मलाई पनि अब मलाई पनि पछि गएर कसैको वाइफ होइन, अब कसैको आमा बन्नु मन छ, कसैको घरको बुहारी, अब लुक्समा मात्रै हेरेर भएन, मेरो मन हेरेर कुरा गर्दा ठिक हुन्थ्यो। तर नर्मली अब केटाहरू अन्डरस्ट्यान्डिङ हुन्छ होला, तर आजकल केटाहरू ठिकै छ, अब कसै त मन पराउँछ, तर कस्तो भने मलाई घरको बुहारी लगेर बिहे गरेर जस्तै अलिक उनीहरू चाहिँ मलाई नै मनपर्छ नि, तर खासै तर आजकल चाहिँ त्यो मरिसक्यो कि। तर मेरो फ्यामिली पनि कस्तो छ भने ठिकै छ, मैले आमासँग कुरा गर्छु, तर आमाले त्यस्तो आजकल बिहेको कुरा नै गर्दैन कि, किन पहिला गर्नुहुन्थ्यो, छोरी छोरी अब यस्तो फुकालेर उता गर बिहे गर राम्रो हुनुपर्छ यताउता भन्थ्यो, तर खासै मैले इन्ट्रेस्ट दिएन क्या मम्मीको कुरामा। तर आजकल चाहिँ कस्तो हुन्छ, आमाले नै अब लास्टमा मेरो रिलेसन थाहा पाएपछि चाहिँ होइन, ल ठिकै छ सबै केटाहरू एउटै हो भन्यो होइन, तर सबै कुरा मैले भन्छु सबै केटाहरू एउटै हुँदैन, नर्मल हो, सबै हुँदैन है, मैले सबै केटाहरूलाई भनेको पनि छैन होइन, त्यस्तो नि भन्दिनँ म। हरेक कुनै कुनै धेरै राम्रो पनि हुन्छ, अति नै माया गर्ने पनि हुन्छ होइन, त्यो मैले कति देखेको छु, मेरो साथीभाइ अर्को कुरा सुने पनि छु होइन, धेरै राम्रो पनि हुन्छ, कति त कोही नराम्रो हुन्छ, आफ्नो स्वार्थको लागि गरेर आउँछ होइन।
त्यसपछि आजकल चाहिँ मम्मीले अब छोरी ठिकै छ, अब त बिहे गर्नु पर्दैन, सिङ्गल लाइफ बिता भन्छ। आमाले त्यही भन्छ मम्मीले होइन। त्यो म पनि भन्छु मलाई बिहेको कुरा गर्ने होइन, मसँग सिधै भन्छु मसँग बिहेको यताउता कुरा गर्ने होइन, ठिकै छ बुढेसकालको सहारा भन्छ मम्मीले होइन। बुढेसकालको सहारा चाहिन्छ तँलाई, अब म त मरेर गइहाल्छु, तँलाई कसले हेर्छ, भाइ बुहारी आफ्नो दुनियाँमा भइहाल्छ, अब त एक्लै छोरी यता भन्छ। त्यो मैले के भन्छ, ठिकै छ म कुनै पछि गएर कुनै बच्चा एडप्ट गरौँला होइन, ठिकै छ कुनै राम्रो हुन्छ नि त, कुनै गरेर एडप्ट गरेपछि उनीहरू मलाई धर्म पनि हुन्छ राम्रो पनि हुन्छ, त्यो म एडप्ट गरेर म सँगै लाइफ बिताउनु खोजिरहेको छु त्यो चाहिँ मैले।
ओके, खबरदार कसैले पनि फ्रड गर्ने कोसिस नगर्नु होला है,
होइन फ्लर्ट गरे पनि नर्मल ठिकै फ्लर्ट गर्नु पऱ्यो नि होइन, नर्मली लिमिट क्रस गर्नु भएन कि।
लिमिट क्रस नगर्नु होला।
कस्तो नर्मली कस्तो अब यस्तो लुक्स छ भन्दै पनि मान्छेहरू नराम्रो कमेन्ट त गर्नु खोज्छ मान्छेहरू होइन नर्मली, तर राम्रो मलाई राम्रोसँग कुरा गर्नु म साथी भन्नु तयार छु नि नर्मली सबैसँग होइन। म फ्लर्टी, म मान्छे भन्छ भाउ खोजे केटी भन्दो रहेछ होइन, कतिले घमण्डी भाउ खोजे यता भन्दा त्यस्तो होइन कि।
घमण्डी होइन,
अब नर्मली म पनि टाइम हुँदैन, म धेरै जस्तो फेस पनि झुन्डिरहेको हुँदैन नर्मली, म आफै यताउता कामहरू गरेर आउँछु। नर्मली मान्छेले बोलेन भने भाउ खोजेको कि बोल्दैन भने के हो भाउ बढेको भन्छ, नर्मली त्यस्तो होइन नि त होइन।
बोल्न पैसा लाग्छ।
बोल्न पैसा लाग्छ भन्छ, नर्मली बोल्नलाई पैसा लाग्दैन होइन, तर मान्छेको पनि टाइम हुन्छ नि त होइन। अब उनीहरूले बोल्दै भन्दै म पनि बोल्नुपर्छ भने छैन नि त होइन, मेरो पनि मन खुसी हो होइन, मैले पनि हरेक टाइमको उयो गर्नुपर्छ, लिमिट उयो गर्नुपर्छ नि, त्यही भएर मान्छेले बुझ्दैन त्यस्तो लेख्छ नि। तर कतिले चाहिँ अब बेबी दिन्छ फर्स्टमै, मलाई त्यो हाँस उठ्छ क्या, अनि म बेबी दिन्छु क्या भने बेबी अँ तिमी बेबी भन्छ मलाई, त्यो फ्लर्टी I love you भनेर म्यासेज पनि पठाउँछ, तर खासै म इन्ट्रेस्ट दिँदिनँ तिनीहरूलाई चाहिँ।
ओके, आफूमा डिपेन्ड पर्ने कुरा हो, नेगेटिभ पोजिटिभ धेरै नै आउँछ। ओके, र
ठिकै छ, नेगेटिभ पोजिटिभ कमेन्ट्स आयो नि मलाई चाहिँ खासै त्यस्तोमा प्रब्लम, किनभने उहाँले गर्दा नि ठिकै छ नेगेटिभ कमेन्ट्स आयो नि म झन् मलाई लाग्छ भने एउटा एटलिस्ट मलाई एउटा कमेन्ट त दियो है, राम्रो भयो नराम्रो भयो चाहिँ मलाई झन् अगाडि बढ्ने अझ मौका दियो क्या मलाई चाहिँ, त्यस्तो लाग्छ क्या मलाई चाहिँ, त्यही भएर।
चिन्यो नि त उसले यस्तो मान्छे भनेर चिन्यो। निकै नै राम्रो बुझ्नु भएको छ र भनिसक्नुभयो, धेरैले पोजिटिभ भन्नुभएको छ, प्राउड पनि फिल गर्नुभएको छ, राम्रो पनि भनिदिनु भएको छ, तर कतिपयले चाहिँ त्यो देख्नु नसकेर हो या जेलस भएर हो या के हो होइन, यहाँहरूकै मनमा छ, नेगेटिभ पनि भनिदिनु भएको छ होइन, नेगेटिभ पोजिटिभ भनिदिनु हुने सबै दर्शकलाई के भनिदिनुहुन्छ लास्टमा?
सबै दर्शकहरूलाई म तपाईँहरूलाई धेरै माया गर्छु होइन, मेरो फ्यान होस् मेरो सबैजना मेरो फ्यान भनेको मेरो एउटा फ्यामिली टाइपको हो होइन, म उनीहरूलाई फ्यान मान्दिनँ, उहाँहरूलाई म फ्यामिली जस्तो मान्छु है। उहाँहरूलाई त्यही हो, मलाई धेरै माया गरिदिनुहोस् होइन, अब मलाई मेरो कुरा बुझेर चाहिँ कमेन्ट गरिदिनु होइन, रेस्पेक्ट गरिदिनु।
आफ्नो छोरी चेली सम्झेर रेस्पेक्ट गर्नुहोस्।
एउटा नेपालमा जस्तो मान्छेले एउटा केटीले त गऱ्यो नि, म के चाहन्छु नि म जस्तो केटी अरू पनि आओस्, तर मान्छेले मैले कमेन्ट हेर्दाखेरि तिमी जस्तो यस्तो मान्छे त कहिले अरू केटी नहोस् भन्छ होइन, ठिकै छ, तर हरेकलाई बन्न मन लाग्छ, मलाई थाहा छ कति म्यासेज गर्छ मलाई होइन, म तपाईँ इन्सपिरेसन तपाईँ जस्तो बन्न मन लाग्छ, तर उनीहरूको मेन सोसाइटी र फ्यामिलीले गर्दा बन्न मन लाग्दैन भन्छ।
उहाँहरूले सजेसन लिन खोज्नुहुन्छ। हजुर,
फ्यामिली सोसाइटीले गर्दा दिदी यस्तो हुन्छ मलाई डर लाग्छ, घरमा गाली गर्छ पिट्छ यता निकालिदिन्छ भन्छ होइन। अनि त्यही हो कि अब नर्मली म जस्तै हुनु छ भने हुनु होइन, मलाई पनि खुसी लाग्छ म जस्तो बन्ने मान्छेहरू छ है, मलाई पनि हुन्छ नि अगाडि बढ्न मौका पाउँछु नि त होइन।
आयो है कोही भनेर
त्यही हो कि मलाई धेरै माया गर्नुहोस्, मलाई रेस्पेक्ट पनि गरिदिनुहोस्, म पनि तपाईँलाई माया गर्छु, रेस्पेक्ट गर्छु होइन। र हाम्रो सन्ध्या टिभीलाई होइन like and comment subscribe गरिदिनु, त्यही हो।
एकदमै like comment subscribe भन्न चाहनुहुन्छ है।
हजुर,
यहाँको टाइमप्रति हामी सन्ध्या टिभीको होल परिवार चाहिँ आभारी छौँ। भोलिको दिनमा निकै नै अझै पनि सफल रहोस् तपाईँको यात्रा, शुभकामना छ। अल the best भन्दै thank you so much.
Thank you, धन्यवाद।
Bye bye.